म गर्लफ्रेन्ड कि दिदी ल भन्नु त।
दिदी।
मलाई के भन्थ्यो?
दिदी हो दिदी।
उ हेर अँगालो मारिसक्यो।
तुमसे ना हो पाएगा।
भाइ हुन्छ।
ल ठिक छ। अब तिहार आउँछ, तिहारको बेला तपाईँले खुट्टा ढोग्नुपर्छ।
हस्।
ढोग्ने नि होइन?
ढोग्ने नि दिदी हो। अनि तपाईँहरूले के सोध्नु भयो?
अनि ढोग्ने।
प्यारी समझ गई।
ल हाम्रो यता आसाङले क्यामेरा पूजा गर्दै हुनुहुन्छ चट्ट पारामा। ल ल ल हाम्रो साथीहरू जाऊँ त ल। के अरे?
नमस्कार।
नमस्कार हजुर, नमस्कार। सुलभले आज हो क्यामेरा पूजा गर्नु पाएको? कति समयपछि?
धेरै दिनपछि।
2 महिना?
अभागी दुर्भाग्य भएर पनि होला सायद।
अच्छा, हमको सिखा रिया।
नाटेश्वरलाई अब ढोग्न पाएन, आज चाहिँ खुसी छु।
ठिक छ। ल हौ सबैजना आऊँ त अब गुटुङ टुङ लाएर। अब यहाँ मुखियाको छोरी कहाँ हो, कहाँ यहाँ?
मैले नि आज त 50,000 हालिदिएको छु है।
हो।
पैसा ही पैसा होगा।
ल ठिक छ, यसबाट 1 लाख बनाउनु पर्छ।
सर नमस्कार।
नमस्कार है, नमस्कार।
नमस्कार।
लाउरेको छोरी, लाउरेको छोरी पो हो त यार, चान्चुन ठानेको।
त्यही भने चान्चुन ठाने, त्यही भएर।
लाउरेको छोरी पो, लाउरेको छोरी।
कैसा लगा मेरा मजाक?
नमस्ते।
लाउरे नेतालाई बल्ल नेता जस्तो देखियो होइन, मुखिया जस्तो देखियो।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अझ गोलो टोपी चाहिने एउटा।
ए उठाले रे देवा, उठाले रे बाबा।
भोगटे हालिदिने अरे नि त तपाईँको। हुन्छ भोगटे हालेर?
हुन्छ।
के टिकटक के आजकल सबैजना टिकटकमा व्यस्त हुन्छन् क्या अरे। यी हाम्रो साथीहरू यताबाट नि खिच्दैछन् है guys. Hello guys, so good morning, फेरि यहाँलाई स्वागत छ फोर्टी अफ युट्युब च्यानलमा। तपाईँहरूको साथी दिपक अधिकारी सदा यसरी नै भ्लग लिएर आइरहेको हुन्छु होइन। सो अब आजको पनि दिनभरिको रमाइलो भ्लग तपाईँहरूलाई देखाउने छु। योभन्दा अगाडि भ्लग कस्तो लाग्यो कमेन्ट भन्ने गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रो निर्देशक ध्रुव राई सर यहाँ हुनुहुन्छ। अनि सर कस्तो हुँदैछ अहिले सिरियलको सुटिङ?
एकदम ठिक छ सर।
अनि हामी लगभग कति कति पछि आयौँ यहाँ?
एक महिना होला नि।
अराउन्ड एक महिना पछाडि। ठिक छ, हाम्रो आसाङ पनि आइसक्नु भएको छ। हाम्रो
5 हप्ता भयो होला हामी
भयो होला। अब हाम्रो आसाङको क्यारेक्टर गर्ने उहाँ हो, उहाँलाई धेरैले चिन्नुहुन्छ होइन।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
आसाङ भनेपछि उहाँलाई चिन्नुहुन्छ धेरैले। अब धने काकालाई पनि प्रायःले, अब धने काका चाहिँ धने काका बसेन, उहाँको चाहिँ आसाङ चाहिँ खत्रै बस्छ क्या फेरि होइन।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
आसाङ भनेपछि सकियो, गाउँभरि आसाङ। ओके, अब दिनभरिको रमाइलो भ्लग तपाईँहरूले हेर्नुपर्ने हुन्छ। तपाईँहरू भने काहीँ नलाग्नुहोस्, अब हामी लाग्यौँ सुटिङमा है त।
अभी मजा आएगा ना भिडो।
हेलो गाइज, हामी सुटिङको लागि यहाँ आइसकेका छौँ। हाम्रो एरा खुकुरी लिएर आमामा।
अनि उहाँ चाहिँ
उहाँ को अरे?
उहाँ माइती राजा।
माइतीको होइन, माइतीमै बिहा गर्छन् कतिले।
भाउजू उहाँ भयो।
उहाँ पनि माइती राजा। ल उहाँ पनि माइती राजा।
दाइ दाइ दाइ
सुलभ दाइ। अनि उहाँ बुवा।
के होइन, टुप्पीले मनमा लड्डु फुलाइसके, तिमी भाइ भनेर बस्छ।
टुप्पी भाइ।
ओ टुप्पी सर, तपाईँको गर्लफ्रेन्ड हो कि होइन हो?
म गर्लफ्रेन्ड कि दिदी ल भन्नु त।
दिदी।
मलाई के भन्थ्यो?
दिदी हो दिदी।
उ हेर अँगालो मारिसक्यो।
तुमसे ना हो पाएगा।
भाइ हुन्छ।
ल ठिक छ। अब तिहार आउँछ, तिहारको बेला तपाईँले खुट्टा ढोग्नुपर्छ।
हस्।
ढोग्ने नि होइन?
ढोग्ने नि दिदी हो। अनि तपाईँहरूले के सोध्नु भयो?
अनि ढोग्ने।
प्यारी समझ गई।
तपाईँले नराम्रो नसोध्नुहोस् है।
क्यामेरा देखेर मात्रै हो टुप्पीले।
हामी त दिदी भाइ हो नि फेरि।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
हेर
नराम्रो सोध्नु भयो होला।
देखिँदैन त दिदीभाइ जस्तो।
किन नदेखिनु, हाम्रो अनुहार एउटै छैन नि।
समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो ना?
त्यही भएर।
ए कान्छी दिदी हो मेरो।
ल गालामा चुप्पा खायो त दिदी हो भने।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब त्यो त खोइ अब अहिले भन्न दिदीको अगाडि भन्न मिल्दैन।
दिदी बाउ आमा भाइ सबलाई खान्छ, ल खाएर देखाऊ एकचोटि।
दिदीले चाहिँ भाइलाई मिल्छ, बालखा भाइलाई त मिल्यो नि।
रोज आते हैं इस उम्मीद पे, आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
ल खाइदिउँ ल खाइदिउँ।
होइन अब होइन भाइले चाहिँ मिल्यो के बालखा चाहिँ मिल्यो।
अलि चुप्पा खाने ठुलो भइसकेको छ क्या।
अब अहिले चाहिँ बुढो भएको भाइले
होइन आफ्नो दिदीलाई माया गर्छन् जसले नि।
हजुर,
आफ्नै दिदीलाई जसले नि माया गर्छन्।
भाइ टिका दिन चुप्प गरौँला नि।
ए हस् हस्।
दाइ अगाडि बसेर हेरिरहेको छ के भन्यो भनेर।
कौन है ये लोग, कहाँ से आते हैं ये?
होइन अब नराम्रो के भन्छ, अब दिदी भाइको कुरो हो यो होइन।
होइन यो दिदी भाइ होइन, यसो थाहै हुन्न।
कहाँ नहुनु अनि अब यहाँ सुटिङ हुन लागेको चाहिँ खास कसको हो खास गरी?
छिटो दीपक सर
बत्ती आयो कि हेर्नु?
ढिलो छ अलिअलि टाउको फुटाइदिन्छु अनि।
मोबाइल फुटिसक्यो।
लु न सर लु, सिन के छ सर, म खिचिहाल्छु।
खोइ यहाँ कसको के हो
तपाईँलाई थाहा छ भइरहेको छ।
दिपक सर यताबाट दौडेर आउनु होइन, ठ्याक्क त्यहाँ रुखमा च्यापेसम्म त्यहाँ झर्लामा तपाईँ च्यापेसम्म।
टुप्पीलाई हो, टुप्पीलाई मार्न खोज्या।
दिदीले गरे खोइ कस्तो छ हेर्नु।
कसको सर सिन अहिले कसको?
लु लु न।
म रेडी, म रेडी हो। सोडाई सर?
Yes boss, I am ready.
Sulabh ready हो?
Ready sir. ए सेकेन्ड
हामी दिदी भाइ रेडी हो?
हामी एकदम।
दिदी भाइ भन्छन् यार, मलाई त्यो दिदी भाइ जस्तो लाग्दैन यार।
दिदी भाइ हो है।
मेरो त दिदी नै हो।
मेरो त भाइ नै हो।
हामी दिदी भाइ नै हो। तपाईँलाई कस्तो लाग्यो?
पाँचवटा भाइ थियो, अब एउटा भाइ जोड्यो, छवटा छ।
होइन हामी आयौँ होइन।
लुगा नबसाइ रोजना दिदी हुनुहुन्छ गाइस। हेलो रोजना दिदी, के भयो?
खोकी लागेर गाह्रो भएको छ।
टेक केयर दिदी।
दिवस चाहिँ नभए यहाँ सानै
लाइन आयो क्या? आयो कि राति मात्र आउँछ जस्तो लाइन पनि।
सानै पोइन्ट अफ भ्यू लिनुहुन्छ नभए यसरी लिनु त आउनु।
कसले भन्यो?
तपाईँले कसलाई भन्नुभयो? सानैलाई भने सानै चाहियो।
लाइन आयो हुन्थ्यो, बत्ती ब्याट्री चार्ज गर्छु।
ए हो च्यापै समात्छु।
लाउने यिनी लाउनै जान्दैन नि।
गाइज अहिले हाम्रो पछिल्लो समयको लेडिज लाइटम्यान।
केही गाह्रो साङ्ग्रो पर्यो भने भन्नु, म छँदैछु, भन, म छँदैछु।
ल सर, क्यामेरा रोल ल त पुग्यो म लाग्छु अहिले।
एक्सन।
हुन्छ, गाह्रो साङ्ग्रो पर्यो भने म छँदैछु नि।
हस् त, अहिले म लाग्छु।
Camera roll. आज त्यसलाई म नमारी छोड्दिनँ। त्यसले मेरो साले हत्या र अन्याय र अत्याचार गरेको छ, त्यसलाई आज म मारिदिन्छु म आज। तिमीहरू कहाँ छ?
त्यो भावना
म कसरी बस्नु?
जिस्केको हो।
भावना र वास्तविकतामा धेरै फरक छ।
यस्तो कि कसलाई अँगालो मारेर बसौँ भन्दाखेरि त अलिकति फिल आउँदैन नि त।
माया नै सबै थोक।
माया, तिमी भावनाका कुरा गर्दैछौ, भावना र मायामा फरक हुन्छ। म के हामीले माया प्रेम माया के भावना र तिमी भावनाको कुरा गर्दैछौ, भावना र प्रेममा धेरै फरक हुन्छ। बढी म पैसा कमाउन
भावना प्रेमतिर लानु भएन।
मैचाङले प्रेम गरेँ, भावनाको कुरा गरेँ, भावनामा बहेर कुरा गरेँ, तिमी यो भावनाको कुरा गर्छौ। भावना र वास्तविकतामा धेरै फरक हुन्छ। भावनाले मात्रै खाना दिँदैन। त्यसैले हाम्रो भविष्यको लागि पनि पैसा कमाउन विदेश जानै पर्छ। तिमी जेसुकै गर, मलाई मतलब ल ल let's go.
ल एकछिन सर, बुढी तिमी भावनाको कुरा गर्छौ।
भावना र प्रेममा धेरै फरक हुन्छ।
के भावना र वास्तविकता
सुलभ चाहिँ अलिक जर्केर बोल्नुपर्छ है।
भावना र तिमी भावनाको कुरा गर्छौ।
एकछिन म बोल्छु अनि
तिमी भावनाको कुरा गर्दैछौ। भावना र वास्तविकतामा
अहिले सुरुमा त माया गरेर बोल्छु, लास्ट लास्टमा चर्केर बोल्छु कि।
अघि के डायलग थियो लास्टमा?
सुलभ उसको सेन्टी हुन्छ होइन,
मान्दै मानेन पछि अनि लास्टमा चर्केर।
यो भावना र यथार्थ फरक हुन्छ, तिमी बुझ्ने प्रयास गर न यार। अलिकति यहाँबाट आउनु पर्यो क्या।
बुढी भावना र वास्तविकता फरक हुन्छ।
तिमी भावनाको कुरा गर्दैछौ, तिमी भावनाको कुरा गर्दैछौ।
मिठास हुन्छ क्या।
भावना र वास्तविकतामा यथार्थमा
वास्तविकतामा धेरै फरक पर्छ। तिमी किन बुझ्दिनौ? बुझ्ने प्रयास गर।
म जसरी भए पनि विदेश जानै पर्छ, हाम्रो भविष्यको लागि।
मायाले सबै थोक आउँदैन बुढी।
म रहरले विदेश जान लागेको होइन।
म रहरले विदेश जान लागेको होइन।
तिमी कति सजिलै विदेश जाने कुरा गर्छौ।
पैसाको लागि हरेक त्याग गर्नुपर्छ।
तिमी कति सजिलै विदेश जाने कुरा गर्छौ।
म बाध्यताको लागि जाँदैछु।
आफू भने तिमीलाई एकैछिन नदेख्दा त
त्यो 50 डिग्रीको घाममा गएर काम गर्छ।
भएर हुँदा
तिमी किन बुझ्दिनौ? किन अलिकति
ओहो हिरोको जस्तो किन?
अब म त भन्ने मिल्दैन, मलाई कसले हुन्छ।
सानै पनि जान्छ कुनै दिन विदेश।
तिमी भावनाको कुरो भावना र वास्तविकता
पठाइदिने होइन?
गरिब मान्छे चाहिँ
फरक हुन्छ।
तिमी भावनाको कुरा गर्दैछौ।
दलालले ठग्यो,
तिमी भावनाको कुरा गर्दैछौ बुढी। भावना र हुन्छ।
खामेको हो हात पनि।
हाम्रो भविष्यको लागि भए पनि म जसरी भए पनि विदेश। यस्तो काम तिमी कहिले नगर। तिम्रो दाइले तिमीले कति धेरै माया गर्छन्। तिम्रो दाइले यो कुरा थाहा पायो भने कति रुन्छ, कति मन दुखाउँछ होला।
हो बा, मलाई थाहा छ, मलाई दाइले धेरै माया गर्नुहुन्छ र हजुरले पनि धेरै। मेरो भन्नु नै दाइ र हजुर नै हो, अरू को नै छैन। त्यसैले मलाई एकचोटिलाई माफ गरिदिनु बा। अब हजुरको मन दुख्ने काम कहिले गर्ने छैन।
हुन्छ छोरी, अबदेखि यस्तो गलत काम कहिले नगर। तिमीलाई केही भयो भने हामीलाई भन, हामी समस्याको समाधान गर्छौँ।
हुन्छ बा।
ओके बाई।
हुनुहुन्छ यहाँ है।
राधा प्यारी
स्माइलिङ।
अघि नै तपाईँले काट्यो होइन?
अर्को मोबाइलमा हो नि त।
हेलो डल्ली डल्ली लल्ली आयो रे। त्यस्तै हावा कुरा।
एक्सन।
हो धन दाइ, म साँचो भन्दैछु। चमेली साँचो के भन्यौ त?
साने, त जे पायो त्यही गर्दै हिँड्ने, म मुखिया भएको के काम?
तपाईँ मुखिया आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला, तर यसले मैले बहिनीलाई बलात्कार गरेको छ। मेरो मनमा छ जे छ, यसलाई त म थिच्दिन्छु भन।
सानै मैले होइन, मेरो केही दोष छैन सानै, मेरो केही दोष छैन।
तँलाई कसले भन्यो यो गल भन्ने? ल
होइन सानै, म त जाँड खाने टाइममा बोलेको सानै, जाँड खाने टाइममा।
जाँड खाएको टाइममा बोली, तर तँलाई बोल भनेर कसले भन्यो?
त्यो मान्छे